निष्पक्ष, तथ्यपरक र विश्वसनीय समाचार संकलन र वितरण गर्ने उद्देश्य बोकेर 2018 सालमा न्यू रोडको एक निजी घरमा राष्ट्रिय समाचार समिति स्थापना भएको हो। सिंहदरबार भद्रकाली प्लाजामा कार्यालय सर्नु अघि रासस केही वर्ष खिचापोखरी स्थित एक घरमा भाडामा बस्यो। 2031 सालमा आएर मुलुककै एकमात्र समाचार एजेन्सी राससको आफ्नै भवन बन्न सक्यो। हिजो आज आफ्नो नवनिर्मित भवनबाट राससले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार, फोटो र श्रव्य दृश्य सामग्रीहरूलाई अविच्छिन्न रूपमा आफ्ना सेवाग्राही सामु पस्कँदै आएको छ। स्थापनाका प्रारम्भिक दिनहरूमा राससले समाचार तयार पार्न टाइपराइटर र बुलेटिन छाप्न लिथो मेसिन प्रयोगमा ल्याएको थियो। ती बुलेटिन साइकलबाट ग्राहकसम्म पुर्याइने गरिन्थ्यो। विराटनगर, पोखरा र नेपालगञ्जमा टेलिप्रिन्टर जडान गरी केन्द्र र जिल्लाका समाचारहरू आदान प्रदान गरिन्थ्यो। पोखरा र विराटनगरका क्षेत्रीय कार्यालयहरूबाट समाचार बुलेटिनहरू प्रकाशन हुन्थे। 2051 सालमा कम्प्युटर जडान गरी सर्भर खडा गरेको राससले 2064 सालदेखि फोटो सेवा प्रवाह गर्न थालेको हो। बदलिदो परिवेश अनुरूप राससले आफ्नो सेवालाई विविधीकरण गर्दै 2079 साल साउनदेखि आफ्नै स्टुडियोबाट श्रव्य दृश्य सेवा प्रारम्भ पनि गर्यो। पछिल्लो समय राससले विचार सेवा आरम्भ गर्नुका साथै 2080 माघदेखि मातृभाषा पत्रकारिता प्रवर्धन गर्ने उद्देश्य राखी मातृभाषा समाचार सेवा सञ्चालन गर्दै आएको छ। राससबाट अवधि, नेपाल भाषा र मैथिलीबाट समाचार दिन थालिसकिएको छ। संघीय मान्यतालाई आत्मसात गर्दै अन्य क्षेत्रीय भाषाहरूबाट समाचार बुलेटिन प्रकाशन गर्न राससले प्रदेश सरकार र स्थानीय तहहरूसँग संवाद र सहकार्यलाई सकारात्मक ढंगले अगाडि बढाउँदै आएको छ। यस सेवालाई दिगो र संस्थागत गर्न रासस कटिबद्ध छ र त्यसका निमित्त एक कोष खडा गर्ने अभियानमा रासस जुटिसकेको छ। राससले संस्थाभित्र उपलब्ध जनशक्तिकै बलमा पहिलो चरणमा आफ्नो नेपाली समाचार सेवा अवधिलाई बढाएर 24 घण्टा सेवा प्रवाह गर्न थालेको छ। यस सेवाको विस्तारले भवितव्य वा जुनसुकै बेला घट्न पुगेका घटना वा दुर्घटनालाई त्यही बेला समाचारमा समेट्न सक्दा रासस समाचार सेवाको प्रभावकारिता र उपयोगिता बढ्न पुगेको महसुस गरिन थालिएको छ। रासस केन्द्रीय कार्यालयमा एकीकृत समाचार कक्ष निर्माण भएको छ, जहाँबाट नेपाली तथा अङ्ग्रेजी भाषामा समाचार, अन्तर्राष्ट्रिय समाचार, फोटो, आलेख, विचार र अन्तर्वार्ताको सम्पादन तथा सम्प्रेषण हुने गर्छ। श्रव्य र श्रव्य दृश्य सामग्रीहरूको प्रशोधन, सम्पादन र सम्प्रेषणका लागि स्टुडियो र बेग्लै सम्पादन कक्षहरू व्यवस्था गरिएका छन्। समाचारदाताहरूका लागि व्यवस्थित रिपोर्टिङ कक्ष छ। खोजी समाचारलाई प्रोत्साहन दिन एक ब्युरो गठन भएको छ। परिमार्जन सहित रासस शैली पुस्तिका प्रकाशनमा आइसकेको छ। यस अतिरिक्त रासस केन्द्रीय कार्यालयमा छुट्टै मातृभाषा समाचार कक्ष स्थापना भएको छ भने राससले विगतमा प्रयोगमा ल्याएका प्रविधि, उपकरण र प्रकाशनहरूलाई संग्रह गरेर एक मिडिया संग्रहालय पनि सञ्चालनमा ल्याइएको छ। रासस आफूलाई 21औं शताब्दी सुहाउँदो अन्तर्राष्ट्रिय स्तरको सबल र सुदृढ समाचार एजेन्सी बनाउने लक्ष्यतर्फ अग्रसर छ। प्रदेश र जिल्लामा भौतिक पूर्वाधार थप्न र भएका संरचनाहरूलाई सुदृढ बनाउन राससले दृढ संकल्प लिएको छ। राससलाई प्रादेशिक संरचना निर्माणका लागि नयाँ ठाउँमा जग्गा प्राप्तिमा आशातीत सफलता मिलेको छ। हाल चितवनको भरतपुरमा राष्ट्रिय तालिम केन्द्र भवन निर्माणाधीन अवस्थामा छ भने पोखरामा भवन निर्माणका लागि तयारी भइरहेको छ। धनगढीमा नयाँ कार्यालय भवन निर्माणका लागि प्रदेश सरकारबाट बहुवर्षीय योजना अन्तर्गत प्रक्रिया अगाडि बढेको छ भने काकरभिट्टा र वीरगञ्जमा नयाँ बहुउद्देश्यीय भवन निर्माण उपयुक्त हुन सक्छ भन्ने सोचसहित व्यवस्थापनबाट पहल लिन सुरु भएको छ। अवकाशमा जाने कर्मचारीहरूको उपदान रकम भुक्तानी सुनिश्चित गर्न नागरिक लगानी कोषमा खाता खोली कर्मचारी उपदान तथा स्वास्थ्य उपचार कोष सञ्चालनमा ल्याइएको छ। यसैगरी रासस विकास तथा मर्मत सम्भार कोष र पत्रकार कल्याण तथा सामाजिक उत्तरदायित्व कोष पनि सञ्चालनमा ल्याइएको छ। संस्थालाई मजबुत बनाउने प्रयासमा राससले लोकसेवाबाट जनशक्ति पूर्ति गर्ने प्रक्रियालाई निरन्तरता दिँदै आएको छ। विद्युतीय हाजिर प्रणाली लागू गरिसकिएको छ। सेवाग्राहीहरूको हितलाई ध्यानमा राखी सेवाग्राहीसँग रासस अभियान सञ्चालन गर्दै आएको छ र सेवाग्राहीसँगको अन्तर्क्रियालाई निरन्तरता दिइएको छ। अत्याधुनिक प्रविधिबारे अद्यावधिक भइरहन डिजिटल रिपोर्टिङ तालिम सञ्चालन भएको छ। यस वर्ष बागमती, कोशी र मधेस प्रदेशहरूमा प्रादेशिक सरकारसँगको सहकार्यमा समाचारदाता र स्ट्रिङ्गरहरूलाई सहभागी गराई क्षमता विकास तालिम सम्पन्न गरिसकिएको छ। गणतन्त्र दिवस 2080 को अवसरमा राससले हाम्रो संस्कृति हाम्रो सम्पदा शीर्षकमा फोटो प्रदर्शनीको आयोजना गरेको थियो भने यसलाई निरन्तरता दिँदै गणतन्त्र दिवस 2081 को अवसरमा गणतन्त्रको उपलब्धि समृद्धिका लागि पूर्वाधार शीर्षकमा फोटो प्रदर्शनीको आयोजना गर्यो। राससले सम्पादन गरेका यिनै महत्त्वपूर्ण कार्यहरूका आधारमा नेपाल सरकारबाट कार्य सम्पादनमा उत्कृष्ट घोषित भएको हामी यहाँ स्मरण गर्न चाहन्छौँ। मुलुकको राजनैतिक तथा सामाजिक जीवनका प्रतिष्ठित हस्तीहरूलाई स्थान दिने मात्र होइन, कुना कन्दराका भुइँमान्छेका कष्टपूर्ण जीवनलाई उज्ल्याउँदै उनीहरूलाई समाचारमा उतार्ने काम पनि राससबाट भइआएको छ। मुलुकभित्रको जुनसुकै कुनाका घटना र परिघटनालाई नछुटाई सम्प्रेषण गर्न र त्यसलाई शीघ्र सेवाग्राही सामु पस्कन राससको सिङ्गो जनशक्ति तन मनले समर्पित भई लागेको छ। हाम्रो यस सत्प्रयासमा विगतमा झैँ सबै पक्षबाट सदाशयपूर्ण समर्थन र सहयोग प्राप्त हुनेछ भन्नेमा रासस परिवार विश्वस्त छ। यस घडीमा राससका सम्पादक, समाचारदाता, प्रविधिज्ञ एवं समग्र व्यवस्थापन टोली अत्याधुनिक प्रविधिलाई अङ्गीकार गर्दै आफ्ना उत्पादनहरूलाई गुणस्तरीय र प्रतिस्पर्धायुक्त बनाउन हर पल क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछ।